त्यही भएर यति चाहिँ म्यानेज गरियो आजको लागि हाम्रो घर। अनि केटाहरूको यता व्यस्तता, अलिकति हाम्रो पिच चाहिँ सानो भइरहेछ गाइस, देख्न सक्नुहुन्छ। मैले चाहिँ लुडोमा त केटाहरूलाई पहिलो म्याचमै हानिदिइसकेको छु। So hey guys, welcome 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 back to my new video. आज चाहिँ हामी पाँचजना टोली कहाँ जाँदैछौँ भन्ने तपाईँहरूले माथि गएर देखाउँछौँ। अहिले चाहिँ हामी ठ्याक्कै मुढेको यो उँभो लाग्ने ठाउँमा छौँ र हालत हाम्रो बाध्यता, आवश्यकता र समयअनुसार हामी चल्छौँ। अगाडि चाहिँ एकदमै हाम्रो चोर ड्राइभर हुनुहुन्छ। ल फाइनली गाइस, हामी चाहिँ बाइक चाहिँ लास्ट पोइन्ट, बाइक जाने ठाउँ चाहिँ लास्ट पोइन्टबाट हामी फेरि अघि सरी बढिसकेका छौँ। यहाँ यी साथीहरू सबैजना है, टङ्गे ल टङ्गलाले त। अनि यता छ यी चोर बाख्राहरू। अस्ति म बौलाहरूसँग आएको थिएँ, चोरहरूसँग हिँडेको छु आज। ल अझ त्यही हो, हामी कहाँ जाँदैछौँ केटा भन्दै?
हामी चाहिँ रूपाकोट जाँदैछौँ। पाँचजना छौँ हामी चाहिँ, पाँचजनाको टोली। अनि सो रूपाकोट दुईवटा बाइक ल्याएर राइडमा हिँडेको। योभन्दा माथि चाहिँ नचढ्ने रहेछ, त्यही भएर यहीँसम्म मात्रै।
अनि अघि त मैले त्यो भिडियो चाहिँ लिनु पाइनँ। अनि यता छ के हो यो लामघारे छ यता दुईजना।
टिक्की।
ल त्यही हो। ल केटाहरूको अवस्था यस्तो छ, हामी पालै पालो भारी बोक्छौँ होइन।
दुईजना ल्याएको मैले त दुईजना।
झन् यो मैले यो र यो मैले पनि लिएको छु। अब तिमीहरू झन् पछाडि बसेको मान्छे पछाडि बसेको ल्याउँछ।
मैले यो
ल ह्यान्डसम ह्यान्डसमसँग हिँडिरहेको छु। अब त्यही हो, उकालोको बाटो
यता जाने के त जाने
ऊ यता हामी फेरि अघि बढिरहेछौँ गाइजहरू। हाम्रो यात्रा एकदमै कन्टिन्यू छ, बिसाउने हिँड्ने यो यात्राको यति नगरे त यात्रा रमाइलो पनि हुँदैन। यसरी हुँदैछ हाम्रो गाइजहरूको चाहिँ उकालोको हिँडाइपछिको थकानहरू। अनि हाम्रो उहाँलाई चाहिँ एकदमै गर्मी भन्दा पनि जाडो भएर ज्याकेट लगाइरहनु भएको छ। म एक दुईवटा फोटो खिच्न गइरहेको छु। यो चाहिँ एकदमै खतरा छ, यो बस्नलाई पनि आनन्द। गाइस हामीले के भेटिसकेको छौँ यहाँनिर बताउनुहोस्, तपाईँले के पाउनु भएको छ हजुर?
सुनको घडी।
आमामा घडी पाइसक्नु भएको छ उहाँले। ल यो चाहिँ विशेष गरी गर्लफ्रेन्डको लागि, उहाँको गर्लफ्रेन्डलाई चाहिँ यो के अरे यात्रामा भेटिएको घडी चाहिँ दिनलाई हामी कहिले बोलाउँछौँ त खिमजी?
नबोलाउने।
नबोलाउने? ए मासतिर हाम्रो एकजना साथी चाहिँ गइसकेको छ। टङ्कलाल टङ्को हल्छेछ क्यारे पछौरी तिम्रो चियाको बोटमा। Let's go. अब आइपुगिसक्यौँ गाइस हामी चाहिँ कहाँ भन्दाखेरि टावर देख्ने ठाउँबाट हामी भिडियो गरिरहेछौँ। अनि त्यही हो, यहाँनिर साथीहरू टक्क लाएर एकजना भरिया दाइ हाम्रो बासतिर हुनुहुन्छ। तर साँच्चै भनेको हामी पालो पालो बोकिरहेको छौँ है गाइस। फेरि यो चाहिँ हामीले पालो पालो बोकिरहेको छौँ। यत्रो भारी छ मेरो पछाडि केटोको। कथा के हो भन्ने?
दुईजनाले चाहिँ त्यो भरिया हो होइन, मैले चाहिँ बोकिरहेको छु। गुरुले म्याटिक्स अनि तल त्यो किटोले चाहिँ त्यो
म्याटिक्स र ऊ पनि छ। हो। अनि उहाँको यस्तो छ, पानी भएको ठाउँमै बस्ने प्लानले चाहिँ हामी पानी भएको ठाउँमा आइसकेको छौँ। र यहाँनिर हामीले सेकुवाको लागि भनेर ढुङ्गामा एउटा पाएको हुनाले गर्दा ढुङ्गा पनि बोकिरहेको छौँ। अस्ति चाहिँ हामीले योभन्दा अगाडि चाहिँ ढुङ्गाको अभावले गर्दा गोलो गोलो ढुङ्गामा चाहिँ सेकुवा पोलेको, बल्ल बल्ल 2-4 घन्टा खोजेको दाउरा चाहिँ त्यही ढुङ्गा पोल्दा पोल्दै सकियो भएर लास्टमा सेकुवा पोल्नेको छैन। आज त्यो समस्या नहोस् भनेर हामी अलिक दाउरा भएकै ठाउँमा पनि आएको छौँ गाइस। आज चाहिँ हामी यतै खानेछौँ, यतै बस्नेछौँ, यतै सुत्नेछौँ है त गाइस। चाहिँ आइपुगेर पनि ट्याक्क लगाएर टेन्ट सेट गर्दैछौँ। टक्क लगाएर टेन्टहरूलाई ट्याक्क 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 लगाएर सेट गरेर अब चाहिँ हामी चुल्हा खोज्छौँ, चुल्हा बनाउँछौँ, दाउराहरू खोज्छौँ अनि हामी हाम्रो व्यवस्था गर्न थालिहाल्छौँ। ल हाम्रो चाहिँ यस्तो बस्दैछ है टेन्टहरू, यस्तो बन्ने बेलामा छ टेन्ट। देखाउने यार हामीसँग स्पेसल आज विशेष गरी यही चौँचे छ, बङ्गुरको चौँचे भन्छ हाम्रो। यहाँ चिकन छ अनि यहाँनिर छ हाम्रो अलिकति पिउने कुराहरू चाहिँ यस्तो यस्तो छन्, एक्सट्रिमहरू भयो।
पर लुकाइरहेको छ
म चाहिँ एक्सट्रिम चाहिँ खाँदिनँ गाइस, म फ्रुटी खान्छु अलिकति।
पर छ रेड बुलहरू।
यहाँ लसुनहरू प्याजहरू केटाहरूले पसलै बोकेर हालेको छ। यता छ स्याउहरू, यता छ अङ्गुर भइगयो। अनि कहाँ छ अरू झोलाहरू?
उता पर
परतिर पनि हामीले राखिसकेको छौँ सामानहरू। अब चाहिँ हामी यसलाई व्यवस्था गर्छौँ अनि हामी खानेवाला चाहिँ अलिक एकछिन गर्नेवाला छ।
भुँडीभित्र भण्डारण।
ल यहाँनिर ब्यालेन्स गरौँ गाइस।
भिखारीको अध्यक्ष नै रहेछ नि।
अब चाहिँ हामी ट्याक्क लाएर फर्स्ट बाइट हान्नु त्यो अङ्गुर।
गुरु।
कुनामा
नि हो नि।
बस्दैन, बस्न केटा छाती।
सानो मान्छे
बस्न त्यहाँ। ल खाऊ ल।
हामी चाहिँ यहाँ दाउरा खोज्दैछौँ है गाइस। यहाँनिर कस्तो राम्रो रहेछ कि यहाँनिर यो गोठ बनाउनु भएको रहेछ कसले यो सायद गोठाला गर्दाखेरि। अनि यी दाउराहरू हामी अभिषेक ए ए 15 मिनट गएको छस्, ठिक छ। पानी यता छ नि। यो माथि चढ त केटा, यसलाई कसरी तान्ने हेर त, यसलाई दिमाग लगा न यसलाई। यो झार्दै कसले धन्न काटेको रहेछ या सुकेको रहेछ ठिक्क। मजाले हो त्यसलाई झार्दै।
यसलाई त्यहाँ छिन्टाएर।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, रूपाकोटको चिसो काट्न दाउरा काट्दै, दाउरा काट्दै, रूपाकोटको चिसो काट्न दाउरा काट्दै। ए यसलाई थाहा छैन, यसलाई चाहिँ सुनाखरी भन्छ, इङ्ग्लिसमा अर्किड भन्छ। यो चाहिँ अलिकति जङ्गल जङ्गलमा पाउने फुलहरू हो र यति सुन्दर हुन्छ, यति राम्रो हुन्छ, जुन चाहिँ हामीले अहिले रूपाकोटको यो जङ्गलमा दाउरा खोज्ने क्रममा भेटेको। ए यता साइड पनि छ, यस्तो रुखमा यसरी फुलिरहेको हुन्छ है गाइस। राम्रो राम्रो फुलहरू, राम्रो राम्रो कुराहरू चाहिँ सजिलै पाउन सकिँदैन भन्ने चाहिँ हो होइन। हामी कति कति हामी पनि घारी फोरेर आयो होइन त। अब हामी ए कता यस्तै घारी फोर्दै जाँदैछौँ तलतिर। भरे फेरि हामीलाई जाडो हुन्छ, जाडो भएपछि फेरि गाह्रो हुन्छ नि त। त्यही भएर दाउराको चाहिँ अहिले नै म्यानेज गर्नुपर्ने हुन्छ। हाम्रो आगो बाल्ने काम सुरु गर्यो। रातहरू अलिक ढल्किँदै गयो दिनहरू। अनि नेपालको झन्डा पनि केटाहरूले चाहिँ लिएर व्यवस्थित तरिकाले यहाँ लगाइसकेको छ। देशको माया कति त भएर जहाँ गयो त्यहीँ है नेपालको झन्डा। नेपाल हुनुमा कति गर्व छ हामीलाई गाइस। हामी नेपालको झन्डा मुनि सुतिएन भने खास निन्द्रा लाग्दैन भन्ने चाहिँ उहाँ आजको भान्से बुढे ऊ
भान्से त कहिले भान्से।
देख्न सक्नुहुन्छ, मेरो चाहिँ रेड हो यी। यहाँ देख्न सक्नुहुन्छ यी यस्तो देख्न सक्नुहुन्छ।
होइन होइन, रेड मेरै हो।
अहिले गफ नलगा अहिले त चाहिँ अलिक चलाउँछस्। यो मेरो रेड हो। एकचोटि भनिदियो हो कि होइन मेरो भनेर।
मेरो रेड।
फेरि तिमीले भनिदियो हो कि होइन?
This is my red.
फेरि सबले रेड भन्छ। मैले ओ गुड, यसले मात्रै भन्नु।
Red गुरुको गुरुको।
म चाहिँ विन भइसक्यो। छोड।
पाँचको बाजी है, पाँचको बाजी।
लु लु लु, छिटो पाँच सयको बाजी मैले जितिसकेको छु गाइस। यी एक नम्बर। सो मैले चाहिँ लुडोमा त केटाहरूलाई पहिलो म्याचमै हानिदिइसकेको छु। केटाहरू यहाँ सेकेन्डको लागि भिडिरहेछ। यस्तो के भिड्छ सेकेन्ड? थुक्क भएको त। हेट, के सेकेन्ड भिड्छ जा।
लौ गुरु।
यस्तो सेकेन्ड भिड्नेहरूसँग के खेल्नु, अब लेभलै मिल्दैन मेरो त, लेभलै मिल्दैन नि।
अनि मैले लास्ट सबसे सुरुमा मैले निकालेको।
व्यवस्थापनपछि हाम्रो टेन्टको अवस्था चाहिँ यस्तो भएको छ, किनभने हामीले बेलुका अलिकति शीत, अलिकति चाहिँ हावाहुरीहरू आउने भएकोले गर्दा थोरै हामीले त्यसको लागि म्यानेज गरेको छौँ। र किनभने हामी धेरै त सुत्दैनौँ, तैपनि भरे लास्टमा टेन्टभित्र बस्नुपर्ने हुन्छ। यसरी खुल्ला आकाशमा त एकदम गाह्रो हुन्छ। त्यही भएर यति चाहिँ म्यानेज गरियो आजको लागि हाम्रो घर। अनि केटाहरूको यता व्यस्तता, अलिकति हाम्रो पिस चाहिँ सानो भइरहेछ गाइस, देख्न सक्नुहुन्छ। के भन्दा अलिकति लाम्टा लाम्टै होइन, केजी केजी आधा आधा केजीको ल्याउनु लिएर चाहिँ हान्ने हाम्रो चाहिँ योजना थियो। त्यही पनि कुनै दिन सक्सेस हुन्छ, हेर्दै जानु होला है।
5 केजी छ।
हे गाइस, हामीले चाहिँ खानपिनहरू सबै कुरा सकेर होइन केटा
हो एकदम।
हो एकदम।
के गरिदिएछ नि भन्दै त।
आगो ताप्ने कार्यक्रम।
मिठा मिठा गफ गरिँदै बसिँदैछ।
यसपालि चाहिँ यो लाइनकोमा कसले बिहे गर्ने भन्दाखेरि यता हाम्रो साई ठकुरी, ए यो पो ए यता
हो साई ठकुरी हितेन्द्र
छाती फुलाउँदैछ।
यस्तै यस्तै गफ गर्दैछौँ। अनि आज चाहिँ हामी विदाउट म्युजिक हामी चाहिँ इन्जोय गर्ने हामी चाहिँ प्रयास गरिरहेको छौँ।
मुडु र कार्कीले बिहे गरिहाल्छ
हामी गीत पनि गाउँदैनौँ, हामी आज चाहिँ जस्ट
चिलिङ।
चिलिङ यस्तै जस्ट यस्तै छ आज।
जस्ट चिलिङ।
आज चन्द्रमाको
Just eating and chill हानी।
सो गुड मर्निङ है, आज हाम्रो यो दोस्रो दिन। हिजो आएर चट्ट लाएर सुतियो, यताउता गरियो।
हो यसले त गयो।
खानपिनको अवस्थाहरू यस्तो छन् यी। अनि अझै पनि केटाहरू उठिसकेको छैन, एक दुईजना चाहिँ यहाँ। सबैभन्दा ढिलो उठ्ने अभिषेक श्रेष्ठ भनेर नभन्नु होला, उहाँ चाहिँ अघि बिहानै उठेर यो सबै के अरे आगो फुक्ने कामदेखि लिएर उहाँहरू दुईजनाले गरिसक्नु भएको छ। र यहाँ खिम चाहिँ उठेको छैन अझै पनि। एकदमै एकदमै रमाइलो भयो। हामी तर कराउने काम नगरे पनि घाँटी चाहिँ बसिरहेछ। यो चाहिँ चिसो ठाउँमा भएको हुनाले गर्दाखेरि त्यही हो। भर्खर उठ्यो साथीहरू, हालत यस्तो छ। जस पछाडि वस्तुहरू पनि चरेको चरेको छ। यो चाहिँ यिनीहरूको चाहिँ न गोठालोहरू हुनुहुन्छ न चाहिँ यिनीहरूलाई बाँध्नुपर्छ, यिनीहरू आफै चर्ने खाने सुत्ने काम गर्छ यिनीहरूले चाहिँ। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो एकदमै ह्यान्डसम अनि एकदमै यसलाई के हो यता ए काँडाले कतिखेर?
70।
त्यो भएको गर्दा हामी के के कुराहरू भन्दा पनि हिजोकै पुरा पचिसकेको छैन, अलिकति एकछिन दौडिनुपर्छ अनि फेरि अलिअलि खाने अनि झर्ने गर्छौँ गाइस। हामी चाहिँ खाजासाजा खाएर हल्का अब हामी डन्डी बियो खेल्न गइरहेको छौँ। तपाईँहरू को कोले खेल्नुभयो सानोमा? यो चाहिँ नेपालको पुरानो राष्ट्रिय खेल, अहिले चाहिँ अब भलिबल छ होइन। यो चाहिँ डन्डी बियो। हामी आज यो बाल्यकालको झल्कोहरू यसो हामी मेट्न गइरहेको छौँ रूपाकोटको डाँडा मुन्तिरको चौरमा। यहाँदेखि सुरु हुन्छ, देख्न सकिन्छ। यसलाई भन्छ बियो। यहाँबाट सुरु हुन्छ, सुइँ हान्ने हो होइन। अनि भरे फेरि यहाँदेखि टक्क राखेर यसरी ट्याक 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 गर्ने गर्ने। ओके, अब हामी खेल्छौँ अनि मात्रै है त। समाएन। उडा सक्दो उडा अब। यस, खतरा हान्दियो यार।
यस।
ओहो, ओको।
लगाइदिन्छ र गाह्रो पार्छ।
हृदयले ल फर्स्टमा त उडाए जति सक्दो उडाउनु नि।
ओ तिन ठ्याक लाग्यो यार। यस। ल केटाहरूको अब चाहिँ खाइसकेपछि हल्का अलिकति यस्तो पर्ने बानी छ। र त्यही गाइज, हामी चाहिँ अब रूपाकोटबाट झर्दैछौँ। आज हामी चाहिँ ब्याक टु शुभम। चारजना बाटो लगाइसकेको छ यता अगाडि, म सहित पाँचजना। डन्डी बिएम खेल्यो, खतरा आनन्दै भयो, मजै भयो। बाल्यकालको सम्झनाहरू आए, यस्तै हुन्। अलिअलि कुहिरो पनि लाग्यो। तर हामी चाहिँ अब लाग्दैछौँ। त्यति हो हाम्रो रमाइलो भिडियो हेरेर तपाईँहरू सबैजनाले मन पराइदिनु भन्ने आशा राख्दै आजलाई चाहिँ यो भिडियो म यहीँ अन्त्य गर्न गइरहेको छु। Thank you so much, bye bye है त।